मजदुर कार्यक्रम प्रस्तोता सबै सेवा चिन्ता तपाईँहरूलाई मजा आइरहेको होला। यो हामीले पहिलो प्रयास गर्दैछौँ। आगामी वर्षमा अझै यसलाई डेकोरेट गरेर लाइटहरू, ब्यानरहरू राखेर, प्रोजेक्टरहरू राखेर अझै राम्रोसँगले गर्ने प्रयासहरू जारी छ।
यो प्रश्न सोध्ने व्यक्ति चाहिँ हलमा हुन्छ कि हुनुहुन्न? नम्बर 1 त्यो। नम्बर 2, हुनुहुन्न भने भिडियोले रेकर्ड गर्छ। यदि मैले यो के लेखेँ, यो बुनिएको चुनिएको बनाएको के भने है, बनाएको सपनाहरू अथवा योजनाहरूको बिचमा परमप्रभुको व्यवस्था भङ्ग गरे वा पाप गरे भने मेरो योजनाहरू सफल हुन्छ कि हुँदैन? यहाँहरूले बाइबल पढ्नु भएको छ भने यो प्रश्न तपाईँले प्रश्नलाई सोध्नुभयो अथवा नबुझेर सोध्नुभयो? बाइबलले बताउँदछ कि परमेश्वरले हरेक व्यक्तिलाई चुन्नु भएको छ। एफिसी 1:4 अनुसार पृथ्वीको सुरुवातभन्दा अगाडि नै परमेश्वरले हामीलाई के लागि चुन्नु भएको लेखेको छ? पवित्र र निष्कलङ्क हौँ भनेर। नम्बर 1। नम्बर 2, अदनको बगैँचाबाट आदम र हव्वालाई परमेश्वरले किन निकाल्नु पर्यो? आज्ञा उल्लङ्घन गरे। भनेको अर्थ रोमी 7ले के भन्छ? जब व्यवस्था आयो, पाप जागी उठ्यो। यदि व्यवस्था थिएन भने पाप के हो म थाहा पाउने थिइनँ भने। जब मैले कसैलाई यो पानी नपिउनु है भनेर अराएँ, उसले यो सुन्यो र पियो भने उसलाई दोष लाग्छ। तर पनि यो पानी त नपिउनु भनेको छैन र उसले पियो भने उसलाई दोष लागेन। त्यसकारण आज्ञा उल्लङ्घन गर्ने व्यक्तिको योजना बिल्कुलै सफल हुँदैन। नम्बर 1, के लेख्यो रोमी 7 अध्याय? अहिले तपाईँको बिचमा त्यो उल्लेख किन गरे भन्दा, यदि व्यवस्था थिएन भने पाप के हो म थाहा पाउने थिएन, तर जब व्यवस्था आयो पाप जागी उठ्यो भने त भनेको अर्थ व्यवस्था भनेको त्यो हो जसले यो गर यो नगर भन्छ। परमेश्वरले त्यो दुईटा रुखमध्ये असल र खराबको ज्ञान दिने रुखको फल नखानु नभनेको भए त्यो खाँदा उनीहरू दोषी हुने थिएन। नखानु भनेको कारण खाएर दोषी भयो। यसकारण यदि परमेश्वरको आज्ञा भङ्ग हुन्छ भने अथवा व्यवस्था भङ्ग हुन्छ भने उसले पाप गर्छ। पाप गर्ने व्यक्तिको जीवनमा परमेश्वरको योजना पुरा हुँदैन। तर अर्को एङ्गलबाट, अर्को एङ्गल है फेरि, सायद परमेश्वरले तपाईँलाई यहुदाको रोल दिनुभएको छ भने तपाईँले धोका दिन रोज्नुभयो र व्यवस्थामा पहिले उल्लेख भएको छ कि मेरो आफैसँग थालमा खानेले मलाई धोका दियो भनेर लेखेको छ नि त। त्यसैले उहाँले प्रार्थना गर्दा भन्नुभयो, प्रभु तपाईँले दिनुभएको सबैलाई मैले जोगाएँ, तर यहुदाले चाहिँ मैले बचाउन सकिनँ। त्यो हो विनाशको छोरो। त्यो विनाशको छोरो चाहिँ उहाँलाई धोका दिन नै चुनिएको। ऊ धोकै दियो, तर ऊ पश्चाताप गरेर उसको जीवन बचाउन सक्थ्यो। किनकि यहुदाले येशूलाई चिन्छु भन्यो, तर ऊ गलत प्रमाणित भयो। पत्रुसले येशूलाई चिन्दिनँ भन्यो, तर पश्चाताप गरे, क्षमा पाए। है, कुरा यो छ। तर इन्टेन्सन वाज रङ।
उद्देश्य जस्तै अघि हामी पास्टर अङ्कलसँग बस्न यहेज्केलले देखेको दर्शन अथवा उद्देश्यलाई यो भएको छ कि छैन भन्ने सिलसिलामा उहाँले उद्देश्य अनुरूप यात्रा गरिरहेको छ, तर जति हामीले हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन, सन्तुष्ट भएको छुइनँ म भन्ने कुरा उहाँले गर्नुभएको थियो। तपाईँ एज हाम्रो युथ प्रतिनिधिको रूपमा चाहिँ उद्देश्य पुरा गर्नलाई एजिएन नेसनल युथ फेलोसिपको साइडबाट तपाईँ केन्द्रमा हुनुहुन्छ, कस्तो खालको प्रयासहरू गरिराख्नु भएको छ, यो लागि चाहिँ हामी जान्न पायो भने अझै।
यो कुरा एकदमै महत्त्वपूर्ण प्रश्न, हामीले केही अलिकति अगाडि पनि सुनिसकेका छौँ र एउटा उद्देश्य राखेर, एउटा भिजन राखेर नै जवान सङ्गति सुरु गरिएको हो र मलाई लाग्छ यो 42औँ अथवा 43औँ हाम्रो रातो शिविर पनि भइसक्यो देशव्यापी रूपमा, तर हाम्रो प्रदेशको कन्टेक्स्टमा अलिकति कमै छ है। तर अघि मैले भनेको चुनौती अब देशव्यापी रूपमा छ, त्यसले गर्दाखेरि हामीले जुन रूपमा अगाडि बढ्नुपर्ने त्यो बढ्नको लागि हामीलाई कठिन भइराखेको छ। तर पनि त्यो कुराको बावजुद पनि राष्ट्रिय एजिएनको तर्फबाट र विशेष गरी जवानहरूलाई आत्मिक रूपमा अगाडि बढाउँदै सेवकाईमा, दर्शनमा अगाडि बढाउनको लागि विभिन्न समयमा मिसन कन्फरेन्सहरू अनि सेवकाई विशेष गरी युथ लिडरहरूलाई विभिन्न किसिमका तालिमहरू दिँदै आइएको छ। त्यस कारणले गर्दाखेरि केही प्रयासहरू भइराखेको छ, हुँदै नभएको त होइन, तर विविध कारणले गर्दाखेरि अघि हाम्रो आदरणीय पास्टरले भन्नुभएको जस्तो केही कमी कमजोरी भएका कुराहरू, केही हामीले बढी प्रयास गर्नुपर्ने कुराहरू र हाम्रो अहिले देशको माहौलले क्रिएट गरेको केही समस्याको कारणले गर्दाखेरि निश्चय नै हामीलाई अलिकति बढी चुनौती छ। हामी जहाँसम्म पुग्नुपर्ने त्यहाँ पुग्न सकेका छैनौँ। यद्यपि राष्ट्रिय एजिएनको तर्फबाट हामीले जुन प्रयास, प्रार्थना, सरसल्लाह, पास्टर अगुवाहरूसँग परामर्श र हामीले प्रयासहरू पनि निरन्तर रूपमा गरिराखेका छौँ।